मेरो जिम्मा चाहिँ जब नेपाली सेना अथवा प्रहरी जे जे भए पनि स्कटिङ गरेर आउँदाखेरि सूचना दिने सवालमा पहिलो पोइन्टमा म थिएँ। अब हामी भित्रै गएर उनीहरूको बङ्करमा जाँदा उनीहरू सुसज्जित ढङ्गले बसेका हुन्छन्। अब हाम्रो रणनीति भनेको हाम्रो ठाउँमा उनीहरूलाई बोलाएर आक्रमण गर्ने भन्ने रणनीति अनुसार नै त्यो एरिया एम्बुस रहेको हो। लडाइँका हिसाबले, तयारीका हिसाबले 500 को तयारी हो। हामी त्यहाँ त्यही 250 देखि लिएर 300 को हाराहारीमा फिल्डमा थियौँ। एम्बुसका तारहरू क्याम्फलाइज अथवा छोप्ने क्रममा, लुकाउने क्रममा त समस्या रह्यो, तर जनता नै, गाउँ नै चाहिँ हाम्रो पक्षमा भइसकेपछि त्यो एरिया नै पहिला हामीले सिज गरिसकेका थियौँ। एउटा ट्रकमा हाम्रा साथीहरू लानुपर्ने थियो, ट्रक चाहिँ जो हाफ बढी भएको त्यो नपाइसकेपछि के गर्ने भन्ने भयो। हामी एउटा इट्टा भट्टामा गयौँ। जनमुक्ति सेनाले लडेका छन्, लड्छन् भन्ने खालको युद्ध कला चाहिँ त्यो कृष्णभिर लडाइँले अथवा कृष्णभिर मोर्चाले चाहिँ माओवादी आन्दोलनलाई, माओवादी जनमुक्ति सेनालाई स्थापित गरेको हो। अब तपाईँले अर्को क्वेसन सोध्न के सक्नुहुन्छ भने तपाईँले जे सोच्नुभएको त्यो अहिले किन आएन भनेर पनि सोच्नुहुन्छ। यो हिजो हामीले सोचेको चिज आएको। कृष्णले के के गरे भन्ने कुरो तपाईँले सुन्नु भएको छ नि, दही खाए भने फोटो छ। तपाईँले कृष्ण देख्ने मान्छे लिएर आउनुहोस् त। अहिले यो समाजमा कृष्ण देख्ने मान्छे छन्? कृष्णले यो गर्यो भने कहानी गर्ने हो नि। त्यत्रा संरचना, ब्रिगेडसम्मका, डिभिजनसम्मका संरचनाहरू जनताका घरमा बसेर, उनीहरूका पिँढीमा बसेर, उनका भखारामा बसेर यो संरचना आएको। एकचोटि ती साथीहरू जो तपाईँले भन्नुभयो निराशा लिएका साथीहरूलाई एकचोटि त्यता फर्क्यौँ त। अहिले मात्र नेताहरू सुविधा सम्पन्न भए भन्ने होइन। हामी सिपाही हुँदाखेरि हामीले गुन्द्रुकसित झोल खान्थ्यौँ, नेता आउने बित्तिकै चाहिँ तपाईँको रातो भाले काटिन्थ्यो। हिजो हामी उन्यो कति मेसो पाउनुहुन्छ, उन्योमा हामी सुत्थ्यौँ, नेता आउने बित्तिकै हाम्रै बर्को छुनेर नेताहरूले राखिन्थ्यो।
सर, यहाँलाई सुरुमा टप नेपाल टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समय कसरी जीवनयापन गर्दै हुनुहुन्छ?
अहिले म त राजनीतिक फिल्डमै छु। अहिले नेकपाको भरतपुर महानगर कमिटीको सचिवको भूमिका निर्वाह गरिरहेको छु।
तपाईँले माओवादीको जनयुद्धमा या त्यो 10 वर्षको सशस्त्र युद्धमा हैन लगभग कति वर्ष रहेर काम गर्नुभयो?
म 2054 सालदेखि सक्रिय भएँ र 2055 सालमा पूर्णकालीन जीवन बिताएँ र जनमुक्ति सेनाको स्क्वाड हुँदै, प्लाटुन हुँदै अब त्यो क्रमिक रूपमा अहिले ब्रिगेडको सहकमान्डर भएर म स्वैच्छिक अवकाशमा चाहिँ बाहिर निक्लेँ। त्यो निक्लिसकेपछि फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुँदै अहिले नेकपासम्ममा राजनीतिक जीवनमै निरन्तरता छु।
जनमुक्ति सेनाभित्र तपाईँ त्यो संरचनाभित्र ब्रिगेड सह कमान्डरसम्म पुग्नुभयो।
अब म ब्रिगेड सहकमान्डरसम्म पुगेँ।
अलिकति म दर्शकहरूलाई तपाईँको थोरै विगततिर लान चाहन्छु होइन। तपाईँ त्यो माओवादीको जनयुद्धमा कसरी चाहिँ होमिनु भएको थियो थोरै भनिदिनुहोस् न।
यो अहिले समाज बदल्नको निमित्त अब एकदम सर्टकट भन्दा सबैले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, उपचार पाउनुपर्छ, शिक्षा दीक्षा हुनुपर्छ। त्यसको निमित्त राज्यमा असमानता छ। केही मुठीभर 5-7%हरूले मात्र त्यसको संरक्षण अथवा त्यसको उपभोग गरिरहेका छन्। त्यसको अन्तको निमित्त समग्र राज्यमा भएका चाहिँ जनताले त्यो उपयोग गर्नुपर्छ भन्ने हेतुका साथ म नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 सालमा यो सत्ता बन्दुकले टिकेको छ, बन्दुकले नै ध्वंस पार्नुपर्छ भनेर बन्दुक उठायो। त्यो सैँसैँमा चाहिँ लामबन्द भएर अगाडि बढियो। यो प्रक्रियामा अहिलेसम्म आउँदा त्यसैको उपलब्धि हो भन्नेमा चाहिँ म ढुक्क छु।
तपाईँको पुर्ख्यौली घर चाहिँ कतातिर?
मेरो गोर्खाको हर्मे गाविसमा म जन्मेँ। त्यहाँ 2 कक्षासम्म पढेर म तेस्रो कक्षामा यही चितवनमा आएर जनजीवन माध्यमिक विद्यालय चैनपुर, अहिले राप्ती नगरपालिकामा पर्छ, म त्यहाँबाट एसएलसी दिएँ।
ए, तपाईँ कति वर्षको हुनुहुन्थ्यो जति बेलामा तपाईँ माओवादीको जनयुद्धमा लागेर बन्दुक समाउन जानुभयो होइन, त्यति बेलामा कति वर्षको हुनुहुन्थ्यो?
म 18 वर्षको थिएँ।
ए,
18 वर्षको थिएँ।
त्यति बेला राजनीतिक चेतना भन्दा पनि केही कस्तो थियो त्यति बेलामा तपाईँको बुझाइ चाहिँ जनयुद्धप्रति या तत्कालीन नेकपा माओवादीप्रति होइन, के कति बुझेर चाहिँ लाग्नुभयो?
यो त्यो बेलामा 2046 सालको चाहिँ एउटा खालको आन्दोलन, त्यसले देशमा आइरहेको बहुदल, त्यो बहुदलले पनि जनताको बिचमा केही गरेन भने हामी जब विद्यार्थी राजनीतिमा होमिसकेका थियौँ त्यो बेला मसालको चाहिँ विद्यार्थी सङ्गठनमा काम गर्दै जाँदाखेरि मुख्य रूपमा त अहिले सामन्तवाद जुन हिजो चाहिँ मुखियाहरू जमिनदारहरू जुन ढङ्गले चाहिँ अगाडि बढिरहेका उनीहरूका शोषण दमनमा गरिबहरू चेपिरहेका त्यो ग्रास लेभलमा गाउँ लेभलमा हामीले देखेका थियौँ। किनभने धनेका छोराछोरीहरूले मात्र राज गरेका, उनीहरूले जे भन्यो त्यही हुने, गरिबकाहरूले सधैँ चाहिँ कुटो कोदालो गर्नुपर्ने, यसको अन्त्य चाहिँ माओवादी आन्दोलनले जनयुद्धले गर्छ भन्ने खालको व्यक्त थियो। त्यो खालको प्रभावका हिसाबले अब मान्छे भएर जन्मिसकेपछि कमसेकम केही नै गर्नुपर्छ है देश र राष्ट्रको निमित्त, जनताको निमित्त भन्ने चेतना प्रफुल्ल भयो र समाजकै अन्तर्विरोध चाहिँ अन्यायको चाहिँ पक्षमा, चाहिँ न्यायको पक्षमा, अन्यायको विरुद्धमा लड्नुपर्छ भन्ने चाहिँ जागरुक भयो। र गाउँमा मेरो आफ्ना परिवारका हिसाबले पनि मेरो दाईहरू अङ्कलहरू एउटा चाहिँ यो कम्युनिस्ट आन्दोलनमा लागेको कारणले गर्दा पनि मलाई त्यही बाटोमा हिँड्ने ऊ भयो र जनयुद्धमा म त्यही ढङ्गबाट विद्यार्थी सङ्गठन हुँदै म अगाडि बढेँ।
तपाईँ माओवादीमा जोडिने बित्तिकै सिधै सैन्य संरचनामा पुग्नुभयो कि केही अन्य सङ्गठनहरूमा रहेर पनि काम गर्नुभयो?
म सिधै सैन्य सङ्गठनमा चाहिँ जोडेँ। मैले 2056मा जुन चितवनमा रहेका साना किसान ब्याङ्कहरू यिनीहरू कब्जा गर्ने त्यो खालको एउटा संरचनामा सहभागी भएँ। त्यसपछि बिस्तारै गर्दै 2057 सालमा चाहिँ हामी चितवन धादिङको एउटा स्पेसल टास्क फोर्स टाइपको चाहिँ प्लाटुन बन्यो, जो अहिले चाहिँ समायोजनमा जानुभएको छ कमरेड प्रतीक्षा, उहाँको नेतृत्वमा चाहिँ हामी रह्यौँ र दुईटा जिल्लामै त्यसको खालको संरचना बनेको थियो। घनभूत रूपमा यो सहरिया टाइपको हुन्थ्यो, कहिले यसले राजनीतिक कामहरू पनि गर्थ्यो, कहिले फौजी कामहरू पनि गर्थ्यो। यो ढङ्गबाट अलिकति मिश्रित ढङ्गको यता राजनीति पनि फौजी पनि, किनभने यो चितवन स्वतः नै, किनभने यो 75औँ चाहिँ जिल्ला थियो त्यो बेलामा, अहिले 77औँ भएको छ। त्यो गर्दा कमसेकम 75औँ जिल्ला हुँदाखेरि 76औँ भनेर हामीले व्याख्या गरिन्थ्यो, किनभने देशका सबै प्रवृत्तिहरू सबै ठाउँका मान्छेहरू आउने भएको हिसाबले त्यही ढङ्गले यसमा पार्टी सेना चाहिँ जबस मोर्चा सबैमा चाहिँ सहभागी हुँदै अगाडि बढ्ने काम भयो। यो दुइटैको अनुभव चाहिँ मसित राम्रो रह्यो।
कार्यक्षेत्रको हिसाबले तपाईँ कुन कुन जिल्लाहरूमा अलिक बढी खट्नु भएको छ?
म चाहिँ नवलपरासी चाहिँ तपाईँको तनहुँ, कास्की, लमजुङ, मकवानपुर, ललितपुर, काठमाडौँ, भक्तपुर, लास्टसम्म म ललितपुरसम्म रह्यो। त्यहाँपछि म क्यान्टनमेन्टमा आएँ।
तपाईँ तेर्सो डिभिजनमै रहेर काम गर्नुभयो होइन?
म तेस्रो डिभिजन।
ए हजुर। तपाईँ एउटा घाइते योद्धा पनि हो?
म घाइते भन्दा पनि मेरो एउटा देब्रे आँखो कृत्रिम हो, यो चाहिँ प्लास्टिक हो। 2057 साल पुस 17 गते चाहिँ पुलिससँगको चाहिँ यो नेपाल बन्दको कार्यक्रम थियो, त्यसमा पुलिसमाथि एट्याक गर्दाखेरि यही चितवनको अहिले साबित खैरेनी नगरपालिका छ, त्यसको महनी चोकमा प्रहरीसँगको भिडन्तमा चाहिँ मेरो आँखा गुम्न पुग्यो। यही ढङ्गको।
तपाईँ ब्रिगेड सह कमान्डर भनेपछि त कैयौँ मोर्चाहरूको अनुभव छ होला है। त्यो 10 वर्षको अवधिमा धेरै आरोह अवरोहहरू पार गर्नुभयो होला एउटा कमान्डरको जिन्दगीमा होइन, धेरै सुख दुःखहरू भोग्नुभयो होला। ती क्षणहरूमध्ये पनि त्यो एक दशकभित्रबाट चाहिँ तपाईँले कुनै अविस्मरणीय एउटा मोर्चा सम्झिनु पर्यो भने कुन मोर्चालाई सम्झिनुहुन्छ विशेष गरी?
मेरो अब मोर्चा त मेरो साना ठुलाका हिसाबले, किनभने सहरिया टाइपका भए, कृष्णभिरको लडाइँका हिसाबले हेर्दा र यहाँ रहेको चाहिँ तपाईँको खैरेनीको प्रहरी चौकी कारबाही यहीँको पनि म स्मरण धेरै धेरै, किनभने हामी एसटिएफ सहरी चाहिँ युद्धकला सँगसँगै सहरमा हिँड्ने हिजोका माओवादी जनमुक्ति सेना त्यसका अविस्मरणीय क्षणहरू भुल्नै नसक्ने त्यस्ता धेरै हुने थिए। किनभने ऊ दिनदिनै मर्थ्यो, दिनदिनै बाँच्थ्यो, होइन, ऊ कतिखेर मर्थ्यो भन्ने ठेगान थिएन। नियमित सेनाको चाहिँ थिर हुन्थ्यो, उसका आफ्ना सेल्टर हुने चाहिँ योजनाका चाहिँ छलफल हुने त्यो हुन्थ्यो भने हामी सहरमा बस्नेहरू देख्ने बित्तिकै योजना बनाउनु पर्ने र देख्ने बित्तिकै छुप्नु पर्ने र यो खालको हिसाबले यस्ता क्षणहरू यति छन्। अब यो चाहिँ तपाईँको चाहिँ भन्ने र सुन्नेले चाहिँ दिनौँ बिताउन सकिन्छ, सबै चिजहरू चाहिँ रचनात्मक छन्। तर तपाईँले भन्नुभयो कोट गर्दा के हो त भन्दा मलाई यो प्रसाको चौकी आक्रमण गर्दै गर्दा त्यहाँ भएका घटनाक्रमले गर्दा के देखिन्थ्यो भने हामी एउटा ट्रकमा हाम्रा साथीहरू लानुपर्ने थियो, ट्रक चाहिँ जो हाफ बढी भएको त्यो नपाइसकेपछि के गर्ने भन्ने भयो।
ए
हामी एउटा इट्टा भट्टामा गयौँ र सहज रूपमा हामीले 5000 इट्टाको माग गर्दै अहिले तपाईँले तत्काल 4000 लैदिनुहोस् भनेर हामी चाहिँ ट्रक लिएर गइसकेपछि सबै साथीहरू ट्रकमा चाहिँ इट्टा लिएर गएर ट्रक इट्टा झारेर लिएर गएपछि त्यो एउटा चाहिँ मलाई अनौठो एकैचोटि फुर्यो कि कसरी ल्याउने त भन्दा कसैले हामीलाई तत्काल त्यो ठाउँमा पुगेका थिएनौँ कि त्यो सामग्री हामीलाई चाहिँ आन्दोलनमा ल्याऊ दिनपर्छ भन्नेमा थिएनन्।
ट्रकमा राखेर
र त्यो हाफ बडी ट्रक न विवाहमा प्रयोग हुने, न वर्तमानमा प्रयोग हुने, न कुनै चिजमा प्रयोग हुने चिज पनि थिएन। त्यही ट्रक चाहिन्थ्यो, फेरि अरू ट्रकले हामीलाई हुन्थेन किनभने बाहिर सबै देखिने खालको भन्दा त्यो बेला एउटा फुर्यो कि अब हामीले इट्टा खरिद गर्ने, इट्टा खरिद गरेर एक ठाउँ लगेर झारौँला र त्यो ट्रक प्रयोग गर्ने भन्ने यो एउटा चाहिँ मलाई मेरो आफ्नो जीवनमा चाहिँ छिट्टै फुरेको र त्यो योजना पनि फेरि सफल भयो, ट्रक पनि त्यसै नै लिएर गयो। त्यो चाहिँ मलाई एउटा अविस्मरणीय क्षण लाग्छ।
तपाईँ कृष्णभिरको मोर्चामा पनि सहभागी हुनुहुन्थ्यो, अलिकति सम्झाउनुहोस् न कृष्णभिरको मोर्चाको दिन होइन, त्यो दिउँसो नै भएको मोर्चा थियो नि है,
म सहभागी भएँ। अब त्यो दिउँसो नै भएको थियो। मेरो जिम्मा चाहिँ जब नेपाली सेना अथवा प्रहरी जे जे भए पनि स्कटिङ गरेर आउँदाखेरि सूचना दिने सभालमा पहिलो पोइन्टमा म थिएँ र उनीहरू कसरी आउने भन्दाखेरि चाहिँ त्यसको वस्तुस्थितिका हिसाबले प्लानरका हिसाबले, किनभने म लोकल भएको हिसाबले, यहाँको स्थानीय भएको हिसाबले त्यो सहरलाई, किनभने हिजो एसटिएफमा काम गर्ने भएको हिसाबले साधन स्रोत चलाउनदेखि लिएर सबै जान्ने भएको हिसाबले पनि मलाई त्यहाँको चाहिँ त्यो सम्झना गर्दा हुन त त्यो एउटा मिडियाकरण भएको हिसाबले असाध्यै ऐतिहासिक भयो। माओवादीको मुख्यत जनमुक्ति सेनाले लडेका छन्, लड्छन् भन्ने खालको युद्धकला चाहिँ त्यो कृष्णभिर लडाइँले अथवा कृष्णभिर मोर्चाले चाहिँ माओवादी आन्दोलनलाई, माओवादी जनमुक्ति सेनालाई स्थापित गरेको हो भन्ने मैले चाहिँ बुझेको छु। होइन, हजुरहरूले के बुझ्नु भएको छ र बाहिरी जमातले के बुझेको छ मलाई लाग्दैन। त्यहाँ त्यसको एउटा भूमिकाका हिसाबले, किनभने महत्त्वपूर्ण भूमिका निर्वाह किन गरियो भन्दा यति आउँदैछन्, यसरी आउँदैछन्, यो पछि ब्याक पछि आउँदैछन् भन्ने भूमिका मेरो भएको हिसाबले त्यो कारणले गर्दाखेरि मलाई त्यो नि फेरि ऐतिहासिक लाग्छ।
त्यो पनि नेपाल बन्दकै दिन थियो नि है?
त्यो नेपाल बन्दकै थियो, नेपाल बन्दकै दिन थियो।
हजुर हजुर। त्यो बेलामा जस्तो राज्य पक्षका त्यति बेलाका तत्कालीन शाही सेनाहरूको ट्रकहरूमाथि चाहिँ हमला भयो,
ट्रकहरू उनीहरूको बन्दोबस्तीका सामानहरू ओसार पसार गर्ने क्रममा अब हाम्रो त्यो बेलामा चाहिँ एरिया एम्बुस थियो र रणनीतिका हिसाबले के थियो भने अब हामी भित्रै गएर उनीहरूको बङ्करमा जाँदा उनीहरू सुसज्जित ढङ्गले बसेका हुन्छन्। अब हाम्रो रणनीति भनेको हाम्रो ठाउँमा उनीहरूलाई बोलाएर आक्रमण गर्ने भन्ने रणनीति अनुसार नै त्यो एरिया एम्बुस रहेको हो।
जस्तो सधैँभरि अलि मोर्चाबन्दी लडाइँ हुने होइन, जस्तो ब्यारेकहरूमाथि हमला हुन्थ्यो, अलिकति बढी विकट जिल्लाहरूमा अलि बढी भिडन्तहरूको कुराहरू सुनिन्थ्यो त्यति बेलामा। तर यो हाइवेमा होइन, त्यो राजमार्गमा चाहिँ त्यसरी आक्रमण गर्दाखेरि या त्यसरी भिडन्त हुँदाखेरि चाहिँ के कति चाहिँ फरक हुँदो रहेछ त्यति बेलामा, जस्तो लडाइँको उसले होइन हिसाबले चाहिँ कतिको अप्ठ्यारोहरू चाहिँ हुँदो रहेछ?
अप्ठ्यारोहरूका हिसाबले पहिला सेटिङ अथवा व्यवस्थापन गर्न त असाध्यै अप्ठ्यारो भइहाल्यो। त्यो व्यस्त सहरमा कसरी आफ्ना चाहिँ इक्विपमेन्टहरू चाहिँ फौजी सामग्रीहरू सेभ गर्ने भन्ने थियो। लडाइँका हिसाबले त हामीले नेपाल बन्दको बेलामा पारिसकेपछि त्यहाँ सुरक्षाकर्मी बाहेक अरू चाहिँ साधनहरू चल्थेनन् र त्यसलाई एकिङ गर्नेका हिसाबले क्लियर त थियो। त्योभन्दा अगाडि नै हामीलाई चाहिँ कठिनाइ त जनतासित घुलन भएका हिसाबले हामीलाई सहज त भयो, किनभने हामी दिनरातै जनतामा भएको हिसाबले सहज त रह्यो। तर तपाईँले भन्न खोजेर जान्न खोजेको कुरो के हो भने यो व्यस्त बेला कसरी भयो होला त भन्दा त्यो हामी हिजो माओवादी युद्धकलामा जनता आन्दोलन क्रान्तिलाई फ्युजन गरेर लिएर जाने जुन रणनीति थियो त्यो रणनीति अनुसारै जनतासँग घुलमिल भइसकेपछि त ऊ अर्को र आफ्नो भन्ने त भएन। हामीलाई जनता नै त्यहाँ बम बोकेर जाने खालको वातावरण बनिसकेपछि र उनीहरू पनि स्थानीय रूपमा र बाहिरी मान्छेहरूसित डिल गर्ने र त्यसको व्यवस्थापनको रक्षा गर्ने भनिसकेपछि त हामीलाई सहजै जस्तो भयो।
अरू अलिकति कठिनाइका हिसाबले अब यो एम्बुसका तारहरू क्याम्फलाइज अथवा छोप्ने क्रममा लुकाउने क्रममा त समस्या रह्यो, तर जनता नै गाउँ नै चाहिँ हाम्रो पक्षमा भइसकेपछि त्यो एरिया नै पहिला हामीले सिज गरिसकेका थियौँ। सिज गरिसकेपछि त्यो आफ्नो नियन्त्रणमा भइसकेपछि त्यस्तो हामीलाई असहज भन्ने खालको ठ्याक्कै त्यस्तो देखिएन।
कतिको सङ्ख्यामा हुनुहुन्थ्यो लगभग जनमुक्ति सेनाहरू त्यति बेला कृष्णभिरको?
हामी कृष्णभिरको लडाइँका हिसाबले तयारीका हिसाबले 500को तयारी हो। हामी त्यहाँ त्यही 250देखि लिएर 300को हाराहारीमा फिल्डमा थियौँ। त्यही ढङ्गले अगाडि बढायौँ।
त्यति बेलामा नेपाल वान टेलिभिजनले प्रत्यक्ष प्रसारण पनि गरेको छ होइन। त्यति बेलाको एउटा भिडियोमा चाहिँ के देखिन्छ भनेपछि तपाईँहरूले अपहरण गरेका या युद्धबन्दी बनाइएका राज्य पक्षका सिपाहीहरूलाई चाहिँ पत्रकारकै जिम्मा लगाउनु भएको छ नि, त्यो सबैजनालाई त्यसरी नै जिम्मा लगाउनु भएको हो?
कति कुरा हाम्रो सबैजना जिम्मा लगाइएको। हाम्रो त्यस्तो पहिलो कुरो त माओवादी आन्दोलनमा जहाँ जसले जति भने तापनि भन्ने गर्छन्, गर्दाखेरि अहिले त पृष्ठभूमि एउटा आउँदै गर्छ। कहिले पनि चाहिँ ती एउटा खालका हिजो युद्धमा आएका नेपाली सेना, नेपाल प्रहरी जसलाई पनि हामीले पहिलो चरण उनीहरूलाई आत्मसमर्पण गराउनु पर्ने, तिमीहरू यो सत्ताको भन्दा पनि हाम्रै सत्ताको त हौ, तर तिमीहरू पेट पाल्नको निमित्त गरिरहेछौ भन्ने कुरोलाई नै आत्मसात गर्दै त्यहाँ जति पनि नेपाली सेनाका जवानहरू अथवा कुन पोस्टका थिए त्यो बेला, अब अहिले त बायोडाटा हेर्न त सकेला, तर त्यो बेला पत्रकार त्यहाँ फेरि संजोगवश ती पत्रकार पनि आइपुगिसकेपछि उहाँलाई बुझाइदिएको कुरो सत्य हो। त्यो
लामो समय जनयुद्धमा होमिनुभयो, 18 वर्षको उमेरदेखि बन्दुक पड्काउन जानुभयो देशको परिवर्तनको निम्ति भनेर, समाजको व्यवस्था बदल्छु भनेर होइन। करिब एक दशकसम्म देशमा युद्ध चर्कियो, 17,000 मान्छेहरूले रगत बगाए, हजारको सङ्ख्यामा घाइते अपाङ्गहरू छन्। तपाईँ स्वयं पनि घाइते हो युद्धको होइन। जुन सपना बोकेर, जुन एजेन्डा बोकेर तपाईँ अङ्गभङ्ग हुनुभयो, हजारौँजना अङ्गभङ्ग भए, हजारौँको सङ्ख्यामा रगत बगाए, कतिको उपलब्धि दियो समग्रमा जनयुद्धले आजको दिनसम्म आइपुग्दै गर्दाखेरि नेपाली जनतालाई र समग्रमा मुलुकलाई?
मुलुकलाई त यस असाध्यै उपलब्धि छ, जनतालाई नै उपलब्धि छ। अब कुरो कहाँनिर रह्यो, तपाईँले यो अहिले जनताले जान्न खोजेका कुरो, मर्मका कुरा, आन्दोलनमा लागेका मान्छेहरूका पनि तिक्तताका कुराहरू यो एकदम सत्य हो। मैले तपाईँको मिडिया मार्फतबाट यो आग्रह के गर्न चाहन्छु भने 10 वर्ष जनयुद्ध अथवा सशस्त्र जनयुद्ध जो माओवादी पार्टीको नामबाट भयो, त्यसले यति मात्र गर्यो कि जनतालाई आफ्नो अधिकार खोज्नको निमित्त चेतनाको वृद्धि चाहिँ गरिदियो। यो आन्दोलनले आफ्नो अधिकार खोज्न पर्छ है, खोजेछिन पाइन्छ, कसैले दिँदैनन् है भन्ने खालको यो आन्दोलनले गरिदियो। यो यति मात्र उपलब्धि त पक्कै पनि होइन। त्यहाँपछि आएका हरेक चिजहरू अहिले संस्थागत गर्ने कुरोमा अगाडि बढिरहेको छ। अहिले हामीले तत्काल के खोजिरहेका छौँ भन्दा मान्छे भोकायो, भोकाइसकेपछि उसलाई कति दिने भन्ने त हुन्छ, ऊ अगाउने कतिखेर हुन्छ भने अन्तिम गाँसमा हुन्छ। ऊ पहिलो गाँसमा ऊ अगाउँदैन, सेकेन्ड गाँसमा अगाउँदैन। तर अहिले माओवादी आन्दोलन र त्यो आन्दोलन ल्याएका चिजहरूले गर्दा क्रमिक रूपमा आएको छ। किनभने अहिले हेर्नु भएको छ तपाईँहरू जस्तै च्यानलहरूले भ्रष्टहरूलाई, अनियमितता गरेकाहरूलाई अहिले केले कन्ट्रोल गरेको छ त भन्दा हिजो हामी आन्दोलनमा बन्दुक पड्काएर अलिअलि कन्ट्रोल गरेका थियौँ, अहिले मिडियाबाटै कन्ट्रोल भएको छ। किन देखाएको छौँ करप्सनलाई त हिजो त हामीले पनि आन्दोलन गर्दै आएका हुन्। हुन फेरि कतिपय चिज आन्दोलनमा लागेका मान्छेहरूले पनि भयो होला, केही पोइन्टहरूका मान्छेहरू सबै के कामधेनु गाईका दुधले नुहाएका जस्ता त हुन्नन्, सबै राम्रा नराम्रा। अर्को कुरो जो तपाईँले एउटा प्रश्नमा जाहेर के गर्नुभयो भने के उपलब्धि भयो, त्यसले के गरिरहनु भएको छ भन्दा मलाई के लाग्छ भने हामी केही पाउनको निमित्त, सुविधा लिनको निमित्त आन्दोलनमा लागेका होइनौँ। हामी चेतना बाँड्नको निमित्त, अधिकार सुनिश्चित गर्नको निमित्त, ल है अधिकार नपाउने अधिकार पाउनुपर्छ भनेर लागेका हौँ। त्यो गर्दै जाँदा यो प्रक्रियामा थियो। युद्धका हिसाबले कुरो कहाँनिर हो भने समग्रलाई हेर्दा त्यो जो उपलब्धिहरूको निमित्त चिजलाई अगाडि बढिरहेको छ, त्यो अगाडि बढ्दा एउटा कुरो के आयो भन्दा मान्छेलाई तत्काल चाहिएको चिजहरू यो आन्दोलनले दिन सकेन। यो मान्छेले खोजे अनुसार तत्काल हुन्छ भने हामी हेरौँ न, मकै रोप्छौँ, रोप्ने बित्तिकै हामी डोको लिएर भात त जान्नौँ नि त, त्यसको नि एउटा टाइम हुन्छ। टाइम के हुन्छ, त्यसलाई गोड्न पर्यो, दोहोरो गोड्न पर्यो, बिउ मल हाल्न पर्यो, पानी बेला बेलामा दिन पर्यो, अनि मात्र त्यसले जुवा चमरादेखि लिएर घोगा हालिसके छिप्पिसकेपछि मात्र हामी भातलाई डोको लिएर जाने हो। र अहिलेको यो उपलब्धिलाई पनि के छ भने जे पाइएको छ त्यो। अर्को कुरो के आइरह्यो भन्दा लड्दै गएर पनि यो माओवादी आन्दोलन अथवा यो यसले चाहिँ यो लिएर आएको त होइन नि।
चाहिँ यो सबै चिज त्यसले मात्र ल्यायो भन्ने, हामी सबै चिज राज्य सत्ता उल्ट्याएर ल्यायो भन्दा होइन। यो के भयो भन्दा युद्ध गर्दै जाँदा नेपाली नेपाली मर्ने भए, आफ्नै दाजुभाइ मर्ने भए, टुरा मर्दै भए, कोसित राज्य गर्ने भन्दा यो अब छलफलद्वारा, अन्तर्क्रियाद्वारा, बहसद्वारा समस्यालाई किटान गरेर सबै चिज टेबलमै बसेर हल हुन्छ भने किन रक्तपात गर्ने? किनभने शक्ति सञ्चालन गर्नको निमित्त हिजो रक्तपात पूर्ण आन्दोलन आवश्यकता थियो। अब सधैँ रक्तपात हो त भन्दा अहिले यो समाजमा फ्युजन छ। पाउनेहरूले यही हो भन्ने, नपाउनेहरूले यो होइन। पाउने र नपाउने कुरो छैन कि नीति सिद्धान्त विचार कसरी अगाडि बढ्यो त भन्ने विषयवस्तु हो। र अहिले तपाईँहरू जस्ता मान्छेले यो मिडिया मार्फतबाट म यो आग्रह के गर्न चाहन्छु भने त्यो बेलामा त्यो आवश्यकता थियो, त्यो वैज्ञानिक थियो र नभए चिज पनि त ठिक हो। हिजो के हो, सात राजनीतिक दलहरू गिरिजाको नेतृत्वमा, जनयुद्धमा लडेका माओवादीको चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा फ्युजन भएको त हो त। त्यो यसले यहाँसम्म आयो नि त। अब यहाँ भनेको अहिले नेपालीलाई चाहिएको त्यो खालका हिजो युद्धमा त्याग तपस्या बलिदान गर्ने मान्छेहरू पनि एकचोटि उठ्न जरुरी छ, समाजका सबै मान्छे उठ्न जरुरी छ। अब समृद्धिको राष्ट्रमा, निर्माणको राष्ट्रमा भन्दा ठ्याक्कै तपाईँको मिडियाबाट भन्दाखेरि के हो भने अब जीवन पार्जनको निमित्त हो, जीवन पार्जनको निमित्त आफू आफ्नो खुट्टामा उभिनको निमित्त आफै सङ्घर्ष गर्नुपर्छ। त्यसको निमित्त के के हो त भन्दा स्थानीय सरकार हो कि प्रदेश सरकार हो कि केन्द्रीय सरकार हो, यसलाई समग्र रूपमा एउटा सहयोगी भावनाबाट अगाडि बढ्न जरुरी छ। जस्तो अब करप्सनको कुरो छ, हिजो हामी नै थियौँ र आन्दोलन गर्ने मान्छेहरू पनि थिए। हिजो यो बन्दुकमा बस्ने मान्छेहरू, बोक्ने हिँड्ने मान्छेहरू पनि अहिले करप्सनमा उत्रिरहेका छन्, समाजमा व्यथितिका काम गरिरहेका छन्। खबरदारी कसले गर्ने त भन्दा हिजो हामी 17 वर्षको उमेरमा, 18 वर्षको उमेरमा, 19 वर्षको उमेरमा जो बेला पढ्नुपर्छ, लेख्नुपर्छ, केही गर्नुपर्छ भन्दा हामी बन्दुक समात्यौँ। त्यो बेला के थियो भने सामन्तहरूको विरुद्धमा खबरदारी उठाउनु पर्ने थियो। र अहिले तपाईँ हामी जस्तै सबै युवा विद्यार्थीहरूले चाहिँ यहाँ समाजमा भएका करप्सनहरूकोमा, विकास निर्माणमा भएका चाहिँ घोटालाका विषयमा उठाउन जरुरी छ। अब यसरी गऱ्यौँ भने मात्र हिजो जनयुद्ध लड्या जस्तै आज समाज परिवर्तन गर्नको निमित्त अहिले के भयो भन्दा घरमा बसेर अर्कालाई चोर अम्लाले देखाएर गाली गर्नु मात्र समृद्धिको होइन, जनयुद्धको त्यो लाइन पनि होइन। हिजो आन्दोलन थियो, एकचोटि हेर्नुहोस् त, चाहे त्यो चाहिँ तपाईँको चाहिँ धर्मशास्त्रतिर हेरौँ, रामायणतिर हेरौँ, त्यहाँ पनि मान्छे काट्ने मर्ने भएको छ। हाम्रो नेपालको राजनीति आन्दोलनमा हेरौँ, भारतकै राजनीति आन्दोलनमा हेरौँ, चिनकै राजनीति आन्दोलन हेर्दा मान्छे मर्ने काट्ने त भइरहेछ नि। के चिज के छ भन्दा लास्टमा के रहेछ त भन्दा आफू समाज बदल्नको निमित्त सबै एकीकृत केन्द्रीकृत भएर अगाडि नबढे हुँदो रहन्छ भन्दा मेरो चाहिँ मन्त्र के छ भन्दा आफू कस्तो छु भन्ने कुरो आफूमै नियत भएर अगाडि बढ्नुपर्छ, अर्कालाई देखाएर हुन्न भन्ने जस्तो लाग्छ। म सन्तुष्ट छु, आन्दोलनमा सन्तुष्ट थिएँ र अहिले आउँदा पनि सन्तुष्ट। एउटा मानेमा मात्र के हो भने हतियारलाई पनि प्रधान बनाएर गए भए हामी हुन्थेन होला। हामी सही सही सहयोद्धा साथीहरू कतिपय चाहिँ तपाईँको चाहिँ हुनुहुन्न अहिले, होइन? यो आफू भएँ र उनीहरू भएनन् भन्ने तर्क नै होइन। फेरि अब फेरि तर्क धेरै अर्को जान सक्छ, त्यतातिर नै होइन। तर अहिले जे छ हामीले ती पुर्खाहरूलाई संरक्षण गर्नुपर्छ, सबैलाई संरक्षण गर्नुपर्छ र अब समाजलाई एकचोटि परिवर्तनको वेमा जानुपर्छ। एकचोटि तपाईँलाई अर्को मिडिया मार्फत फेरि पनि अर्को सन्देश दिन के चाहन्छु भने एकचोटि हामी पुराना गढीहरू हेरौँ, पुराना मन्दिरहरू हेरौँ, पुराना कारिगरले निर्माण गरेका चाहिँ कला कौशलता हेरौँ त। यत्रो प्रवृत्ति विकास नहुने बेलामा पनि हाम्रा पुर्खाहरूले त्यो ढङ्गको संरचनाहरू बनाए भने आज प्रवृत्ति यति छ कि घर घर छ। यो प्रवृत्तिलाई एकचोटि विकासमा लगाउने हो भने हामी छिटै परिवर्तन अगाडि जान्छौँ, अर्कालाई गाली गरेर सम्भावना छैन। त्यस कारण गर्दा अहिले यो मूलधार भनेको अहिले समृद्धिको बाटोमा अगाडि बढ्न जरुरी छ। हिजो हामीले लडेको कुरो नि ठिक थियो, हिजो ठिकै छ। अहिले चाहिँ के छ भने दुविधा छ। अब तपाईँले अर्को क्वेसन सोध्न के सक्नुहुन्छ भने तपाईँले जे सोच्नुभएको त्यो अहिले किन आएन भनेर पनि सोच्नुहुन्छ। यो हिजो हामीले सोचेको चिज आएको, त्यो जो अहिले एउटा भ्रम छ नि, किनभने स्कुलिङका हिसाबले मैले अहिले पनि भने उत्पादनका हिसाबले टाइम लाग्छ नि, समय लाग्छ नि परिवर्तन। अहिले हामी जाने त साम्यवादसम्म हो, हामीले बन्दुक उठाएको त साम्यवादसम्म हो। साम्यवाद भने त्यो कल्पना हो जसको महत्त्वपूर्ण चिज खसे पनि अथवा हराए पनि ऊसम्म नै पुग्ने भन्ने साम्यवाद हो नि सर्टकटमा भन्दा। किनभने यहाँ तेरो मेरो भन्ने हुन्न भन्नेतिर त्यो जाने भने एकचोटि यो नेपालको कल्पना हुन सक्ला? यो त मान्छे दिवा सपना मात्र, सपनामा मात्र साम्यवाद देख्छ, व्यवहारमा होला? हामी यति लोभी पापी छौँ, एक हात एक बित्ता जग्गामा सधैँहरूसित झगडा गर्छौँ, अफिस जाने टाइममा 1 घन्टा 2 घन्टा ढिला गर्छौँ, अहिले त फिङ्गरप्रिन्ट गऱ्यो भने त्यो पनि कम्प्युटरमा मिलाउन थाल्छौँ। यस्तो खालको चेतनाका हिसाबले हामी साम्यवादमा जान्छौँ। यो चेतना विकास गर्नको निमित्त शिक्षक शिक्षकको ठाउँमा लाग्नु पर्यो, अभिभावक अभिभावकको ठाउँमा लाग्नु पर्यो, कर्मचारी कर्मचारी ठाउँ, राजनीतिक केहरू राजनीतिकको ठाउँमा लाग्नु पर्यो, अनि मात्र हामी साम्यवादमा जान्छौँ। त्यो परिकल्पना भनेको अहिले राजनीतिक विखण्डकरण होइन, काङ्ग्रेसलाई पनि त्यही चाहिएको छ। अब भनौँ भोलि विकास भयो, समृद्ध भयो, चाहिँ धेरै चिज भयो, चाहिँ महँगी भएका सस्तो भयो भने अहिले कम्युनिस्टहरूले गरे, नेकपाले गरे भनेर चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ 5 किलो चामललाई चाहिँ 500 पर्नेलाई चाहिँ त नेपाली काङ्ग्रेसको होस् तँलाई 1000 रुपियाँ भन्दैन, उसले पनि 500 हो। त हिजो आन्दोलनमा लाइस नेकपाको मान्छे होस् त 500को माला तँलाई 200 भनेर हुन्न, उसले पाउने पनि 500 हो होइन, 100 रुपियाँ किलो भयो उसले पाउने 100। त्यस कारणले गर्दा यो उपलब्धि लिनको निमित्त सबैले भोग गर्छ भने प्राप्ति गर्नको निमित्त भोग गर्छ, त्यो लगानी गर्नुपर्छ। त्यो चेतना चाहिँ माओवादी आन्दोलनले सिकायो हो। यो चिजलाई चाहिँ हामी जस्तै कार्यकर्ताहरूले तलसम्म लाने चाहिँ व्यवस्थित ढङ्गको फ्रेमहरू शान्ति प्रक्रिया सुरु भएपछि भएन। म अहिले माओवादी आन्दोलनबाट सशस्त्र द्वन्द्व, शान्ति प्रक्रिया र अहिले यो पार्टी एकीकरणसम्म आउँदा म आफ्नो ठाउँमा क्लियर छु। त्यसैले यो मिडिया मार्फतबाट सबै साथीहरूलाई एकचोटि हिजो हामीले गऱ्यौँ भनेर ब्याज खाने होइन। हिजो त्यो बेलामा बन्दुक उठाइयो, 7 सालमा नेपाली काङ्ग्रेसले बन्दुक उठाएको थियो, हामी नेपाली काङ्ग्रेस किन भएन? 15 सालमा उठाएको थियो। मालेले पनि त तपाईँको 26 सालमा 27 सालमा उठाएको थियो। भनेपछि यो खालका इतिहासका हिसाबले उठाएको थिए। त्यस कारणले गर्दा नेकपा माओवादीले पनि 52 सालमा हतियार उठाएको थियो भनेर अहिले हामी 76 सालमा पनि त्यही कुरा गरेर हुन्न। यो उपलब्धि ल्याउनको निमित्त त्यो खालको एउटा खालको श्रृङ्खला हो। त्यो बेला ठिक थियो, बेठिक थियो, हामी लायौँ, कोही घाइते भयौँ, कोही अपाङ्ग भयौँ, भएको छौँ। किन हामी आफ्नो रहरले भएको त होइन। समाज परिवर्तन गर्दा त्यो अपाङ्ग कतिपय साथी मरिसके छैनन् अहिले, उहाँका चिल्लोबिल्लो छ, त्यो समाजमा छ। तपाईँले भने जस्तो तपाईँले समाजमा जो देख्नु भएको छ त्यो छ, त्यसलाई हामीले मेन्टेन गर्ने हो, अब त्यसको समाधान गर्ने हो। अब समस्या झन् जाने खोतल्ने उ गर्ने, हामी त किन हामी आफ्नो बा आमाले त क्रान्तिमा लागु भनेर त गरे होइन नि। हामी यो समाज परिवर्तन गर्दा भन्दा हाम्रो एउटा आँखा गुम्यो, आँखा गुम्दा हामी हृष्टपुष्ट छौँ, समाजमा अगाडि बढिरहेका छौँ, त्यो भन्दा हिंसाबोध गर्ने होइन।
तर अलिकति गुनासो छ जनस्तरमा, हिजोका जनयुद्धमा लागेका जनमुक्ति सेनाहरू अनि घाइते योद्धाहरू, शहीद परिवार, बेपत्ता परिवारहरूलाई बाँडिएका सपनाहरू जहाँको त्यही छन्। नेतृत्वहरू शान्ति प्रक्रिया पछाडि सत्तामा पुगेपछि, सिंहदरबारमा छिरेपछि फर्केर आएनन्, ती सपनाहरूलाई बुझ्ने प्रयास गरेनन् भन्ने गुनासो पनि छ नि।
एउटा हो यो एकदम जटिल भन्दा पनि कस्तो चाहिँ गुनासो के देख्छु मैले भन्दा, यो त हुन त मान्छेलाई पर्न परिहाल्छ। समस्याका हिसाबले जुन खालको तपाईँले यो कोटे गरेर यो एकदम पीडादायी हो। तर यसलाई भन्दाखेरि अब केही मान्छेले गर्न नखोजिकन भनिरहेको पनि देखिन्छ। अहिले स्थानीय सरकार छ, तपाईँ कहीँ देख्नु भएको छ स्थानीय सरकारसित योजनागत रूपमा मागेको मैले देखिँदैन। र के भइदियो भन्दा मानौँ के म त आन्दोलनमा लागेँ, एउटा उदाहरण, म आन्दोलन मेरो 4 दाजुभाइ म मरेको भए शहीद हुन्थेँ होला, अहिले बाँचेको छु, तर मैले मेरा बा आमा र परिवारलाई कुनै खालको राहत दिए जस्तो लाग्दैन। तर यदि म मरिसकेँ भने चाहिँ मेरो छोरोले गर्थ्यो यो भयो भनेर गुनासो लिने जरुरी देख्दिनँ मैले, मलाई त्यो लाग्छ पहिलो कुरो। हुन त यो अलिकति तितो जस्तो भयो होला, मलाई त्यो लाग्छ। अर्को कुरो जो समाजमा हसिन ल गर्ने मान्छेहरूले गरे किन छैन? अहिले तपाईँले ल हामी हिजो जनयुद्धका घाइतेहरूले यो खालको चाहिँ तपाईँको अपार्टमेन्ट बनाउँछौँ, त्यो बनाइसकेपछि त्यसमा राज्यले लगानी गरिदिन पर्यो, हामी यति मान्छे यसरी आश्रित हुन्छ जान्छ, को गएको छ त? व्यवस्थापन त भइरहेछन् नि त, नभए हो र पार्टीले थाहा पाएको बेला यो सबैलाई समर्थित, यो त मैले अहिले भने साम्यवादमा मात्र सबैको हल हुन्छ। साम्यवाद आयो भने मात्र यो देशमा सबैले भनेको कुरो पुग्छ, नत्र अहिले त चाहना त गर्न पर्यो नि हो। अहिले सरकारी बिमा गरिदिएछ, उपचार गरे भयो। अब तपाईँको चाहिँ सरकारी अस्पताल नगइकन मान्छे प्राइभेट अस्पताल जान्छ भने त त्यहाँ कसले भनेर हुन्छ त नि? हुन्न नि त। अब पढ्ने कुरो गर्नुहुन्छ भने तपाईँको अहिले 75% त तपाईँको राज्यले चाहिँ निःशुल्क छ त, र उसले आवश्यक अनुसार क्षमता अनुसार कहाँ पाउँदैन अहिले भन्नुहोस् त? हो, घाइतेले उपचार पाएको छैन। कतिपय ठाउँमा उपचार हुने ठाउँ गएपछि त किन पाउँदैन? पाउँछ नि। कहाँ देख्नु भएको छ कुन अस्पतालको बेडमा अहिलेसम्म घाइतेहरू छटपटा? तर के छ भने त्यसैलाई कतिपय साथीहरूले चाहिँ इस्यु बनाएर कोट्याएर घाइते भएपछि त पिप आउँछ, पाक्छ, त्यो त भइरहन्छ नि त। त्यसको संरक्षण गर्ने कुरो के हो भन्दा अस्पताल नजिक जाने। ल अहिले कोही एउटा देखाउनुहोस् त, कहाँ कुन अस्पतालको बेडमा चाहिँ जनयुद्धकालीन घाइतेहरू चाहिँ छटपटाइरहेछन् भन्ने सम्भावना छैन।
तपाईँ यति सन्तुष्टिको कुरा गर्नुहुन्छ, यति मिठो कुरा गर्नुहुन्छ होइन, तर तपाईँकै हिजोका कमान्डरहरू, तपाईँका नेतृत्वहरू, तपाईँका सहयोद्धाहरू फेरि हिजोको जनयुद्धले नेपाली क्रान्तिलाई निष्कर्षमा पुर्याउन सकेन, हिजोका बाँडिएका सपनाहरू या हामीलाई देखाइएका सपनाहरू या हामीले देखाएका सपनाहरू चाहिँ नेपाली जनताहरूले महसुस गर्न सकेनन्, परिवर्तनको महसुस गर्न सकेनन् भनेर क्रान्तिकै बाटोमा पनि हुनुहुन्छ फेरि अझै पनि। यो कसरी चाहिँ हामीले बुझ्ने ल, दर्शकहरू चाहिँ कसरी बुझ्ने ल भन्नुहोस् त?
पहिलो कुरो के तपाईँलाई यही छ कि भ्रम के भइरह्यो भने अहिले जो मान्छेले गर्छ नि, तपाईँले कृष्णले के के गरे भन्ने कुरो तपाईँले सुन्नु भएको छ नि, दही खाएर भने फोटो छ, तपाईँले कृष्ण देख्ने मान्छे लिएर आउनुहोस् त। अहिले यो समाजमा कृष्ण देख्ने मान्छे छन्, कृष्णले यो गर्यो भने कहानी गर्ने हो नि। हो, जनयुद्धमा तपाईँ वास्तविक कोटेट गर्नुहोस्। अब तपाईँ अलिकति अलिकति विषयवस्तु राख्ने, सन्तुष्ट हुने कुरो के सन्तुष्ट लिने हो, सन्तुष्टि लिने हो, आफूले के गर्ने भन्ने कुरो लिने हो। ल तपाईँ भनौँ हो पीडा छ, पीडा छ भन्ने बित्तिकै हिजो हामी जनता कहाँ गएर चाहिँ खाएर त्यत्रा संरचना ब्रिगेडसम्मका डिभिजनसम्मका संरचनाहरू जनताका घरमा बसेर उनीहरूका पिँढीमा बसेर उनका भखारामा बसेर यो संरचना आएको। एकचोटि ती साथीहरू जो तपाईँले भन्नुभयो निराशा लिएका साथीहरूलाई एकचोटि त्यता फर्क्यौँ त, हिजो के थियो हामीसित, हिजो के थियो भन्दा हामीसित केही पनि थिएन हिजो। अहिले हामी कमसेकम राज्यमा माओवादी आन्दोलनबाट स्थापित भएका चिजहरू लिएर त आएछौँ नि, यसलाई लिएर चाहिँ बेच्न सक्न परेन। मान्छेले फटाहरूले चाहिँ तपाईँको चाहिँ पिठो बेचिसके, हाम्रा साथीहरू बासमतीको चामल बेच्न सकिरहेको छैनन् त। अनि त्यो समस्या अर्कालाई तेर्स्याउने होइन कि जो तपाईँले निराश गर्नुभयो। हिजोका ब्रिगेड कमान्डर थिए, बटालियन कमान्डर थिए, विभिन्न कमान्डरहरू थिए भने त्यो बेच्न नसकिसकेपछि त अर्कालाई दोष लाएर सम्भावना हुने छैन। तर हिजो हामीले जे दुःख गरेका छौँ आज त समाजमा दुःख गरौँ त। हिजो के हो भन्दा हामी आफ्नो परिवार बनाएको थिएनौँ, केही बनाएको थिएनौँ, गएको थियौँ। ल एउटा प्रोजेक्ट लिएर जाउँ त, कुनै पनि गाउँमा ग्रामीण क्षेत्रमा प्रोजेक्ट लिएर जाउँ, आफ्नै बसेका टोलमा प्रोजेक्ट लिएर जाउँ, कसले के गर्दैन। हिजो हामी जनताले दिएको खाएको दिएर अगाडि बढाएको थियौँ, अहिले सक्दैनौँ। अहिले भन्नुहोस् कुन चाहिँ कार्यकर्ताले, कुन चाहिँ नेताले, कुन चाहिँ सामाजिक अभियन्ता भएको छ त नि? छैन नि त। भन्दा यो विषयवस्तु त्यति मात्र होइन कि अब त्यो विषयवस्तु 10 वर्षको रटाइरहने, यो आन्दोलनको रटाइरहनेबाट अन्त्य हुन्छ त? तपाईँले भनेकै ठाउँमा ती साथीहरू खुसी हुन्छन् त? त्यो होइन। अब चिज अगाडि बढिसक्यो, दिन गएपछि रात आइसक्यो, अब अगाडि दिनको त कथा हो, इतिहास हो, हिजो हामीले यो गरेका थियौँ भन्ने हो। अब
कुरो यहीँनिर छ, बढ्नेहरू चाहिँ अगाडि बढिसके होइन, दिन देख्नेहरूले देखिसके, तर रातमा बस्नेहरू अझै रातमै छन् भन्ने त छ नि।
छैन, रातमा कोही रातमा बस्दै बस्दैन। रात भनेपछि 12 घन्टापछि त्यो दिनमा परिणत हुन्छ। साथीहरू कोसिस गर्न पर्यो। विकृति छ, विकृति हिजो पनि हामीले लडेकै हो। किन लडे हो? तपाईँलाई एउटा मात्र सठिक उदाहरण दिन्छु। अहिले मात्र नेताहरू सुविधा सम्पन्न भए भन्ने होइन। हामी सिपाही हुँदाखेरि हामीले गुन्द्रुकसित झोल खान्थ्यौँ, नेता आउने बित्तिकै चाहिँ तपाईँको रातो भाले काटिन्थ्यो। हिजो हामी उन्यो कति मेसो पाउनुहुन्छ, उन्योमा हामी सुत्थ्यौँ, नेता आउने बित्तिकै हाम्रै बर्को छुनेर नेताहरूले राखिन्थ्यो। हिजो हामी बर्कोमा, हामी उन्योमा बस्दाखेरि नेताहरूलाई बर्कोमा राखिन्थ्यो अथवा गुन्द्रीमा राखिन्थ्यो। आज उनीहरू पजेरो गाडी एउटा खालको मेन्टेन अगाडि बढाएको छ। हिजो थिएन। हिजो चाहिँ तपाईँको जनयुद्ध काल लड्दाखेरि चाहिँ आफू गुन्द्रुक खाँदा उनीहरू भाले खाँदा चाहिँ ठिक थियो। यो होइन। यो विषयमा चाहिँ म राम्रोसित बहस गर्न चाहन्छु। साथीहरू त्यस्तो छ, भ्रम काहीँ छ भने हिजो पनि थियो, यो आज पनि हुन्छ, भोलि पनि हुन्छ। तर निरन्तर अगाडि कसरी बढ्ने भन्दा आफू धरतीमा तपाईँ एकचोटि हेर्नुहोस् सबै चिज। अहिले सिप सिक्न चाहन्छ, बकाइदासित सिटिबिटीले सिप सिकाइदिइरहेछ। तपाईँ हरेक चिज भन्न चाहनुहुन्छ बकाइदा तपाईँले भन्नुहुन्छ भने मैले चाहिँ मास्टर सिद्ध्याउनलाई किन प्राइभेट दिएर चाहना दिए त हुँदो रहेछ त। अब अहिले हामीले भने जस्तै विप्लव कमरेडहरू पनि जनयुद्ध, दोस्रो जनयुद्ध भनेर अगाडि बढिरहनु भएको छ, उहाँहरू पनि लडिरहनु भएको छ, उहाँहरूको पनि एउटा इतिहास आउला। यो 10 गर्दा हिजो पनि हामी 52 सालपछि 62 सालमा मात्र राइज भएन हो। हामी 52 सालबाट हेर्दा त हामीलाई चाहिँ टाउको मल्ल तोकिए, हाम्रै परिवारहरूले हामीलाई तिरस्कार गर्थे, यो के कुलङ्गारहरू हिँड्ने भन्थे होइन, देखिन्थ्यो। एकचोटि समीक्षा गर्दाखेरि पुराना चिजहरू पनि साथीहरूलाई हेर्न आग्रह गर्छु, हामी कुन बाटोबाट आयो। अब अहिले भनेको तपाईँले भन्नुहुन्छ व्यवस्थापन के हो त? व्यवस्थापन आफूले खोज्ने हो। जो साथी सक्षम हुनुहुन्छ, हिजो नेतृत्व गरेर सक्षम भएपछि एउटा सहकारी बनाउनुहोस् न, एउटा चाहिँ आधुनिक खालको पसल सञ्चालन गर्नुहोस् न। अब तपाईँ हेर्नुहुन्छ अर्को यो अयोग्यहरूले पैसा लिएर गए, भ्यारेकबाट आउँदा पैसा लिएर गए, यो दुनियाँ खालको विषयवस्तु छ नि। एकचोटि हेर्नुहोस् त, नेपालको इतिहासमा मात्र होइन विश्वको इतिहासमा यति धेरै कार्यकर्तालाई पोसेको पार्टी कहाँ छ? क्रान्ति कहाँ छ? ती साथीहरूले मात्र व्यवस्थित ढङ्गले एउटा खालको केही काम गरेको भए 5 लाख भन्ने थोरै हो नेपालको के क्रय शक्ति अनुसार। हामी अहिले तपाईँ चितवनमा इन्टरभ्यू लिइरहनु भएको छ, काठमाडौँमा लिनुहुन्छ, काठमाडौँ चितवन सहरमा हेर्दा 5 लाख केही पनि होइन। एकचोटि ग्रामीण क्षेत्रमा जहाँ हामी जन्मेका थियौँ त्यहाँ गएर 5 लाख कुरा गरौँ त ऊ त जमिनदार हुन्छ। हिजो हामी जो सामन्त खुट्टा काट्थ्यौँ नि त्यो आज सामन्त हुन्छ, त्यहाँ गएर त्यो 5 लाख क्यास लिएर चाहिँ बस्यो भने। अन्त मैले त्यहाँ विषयवस्तु जोड्न खोजेँ मात्र, त्यसलाई हामीले उत्पादन छ। अब हामी हिजो आन्दोलनलाई प्रधान मानेका थियौँ, अहिले उत्पादनलाई, अहिले चाहिँ आय आर्जनलाई, त्यसले आन्दोलनमा सपोर्ट गरोस् भनेर त्यो ट्र्याक मात्र चेन्ज गरे। साथीहरूले के सोच्नुभयो भन्दा अब सबै चिज आत्मसमर्पण हो, विलय हो भन्दै यो ढङ्गले अलिकति राजनीति मिसाइदिने अनि त्यसैमा रमाइलो बाँध्ने, अरू विपक्षीहरूले त्यसरी ठिकै भनिस् तैँले भने उनलाई त चाहिएकै छैन। हामी मजबुत भयौँ भने ऊ त झन् कमजोर हुँदै जान्छ। त्यसैमा त यो विकृतितिर विसङ्गतितिर अगाडि बढेको कुरो हो जस्तो लाग्छ मलाई। अझ पनि अन्तमा तपाईँहरूको जो यो क्वेसनमा एक दिन छलफलले यो अन्त्य हुनेवाला छैन है। तपाईँले भन्नुभयो केही रातारात गए, राता गए, हिजो नै गएको थिए के, हिजो किन गएको थिएनन्, हिजो आन्दोलनमा गएको थिएनन्? तपाईँ हेर्नुहुन्न, प्रचण्ड कमरेडको घोडा चढेको कुरो, बादल कमरेडको घोडा चढेको कुरो, सबै जनमुक्ति सेना र माओवादीमा आन्दोलन लागे घोडा चढेको थियो त्यो बेला। एकचोटि हेर्नुहोस् त, त्यो बेलाको घोडा चढाएर अहिले गाडी त समानान्तर त हो, के फरक हो भन्दा साथीहरूले जुन खालका अहिले भन्दैन अब हामी समय सँगसँगै परिवर्तन हुन जरुरी छ। हो, यहाँबाट अन्त्य भने जाने हो फेरि, किन यहाँ बसिरहनु छ र? हामीले भनेको अनुसार, हाम्रो लिडरसिपले भनेअनुसार भने फेरि जान्छौँ, ठुलो कुरो त छैन नि त। यो चिज हो। अब यसैलाई अड्काएर 10 वर्ष जनयुद्ध लड्दा घाइते भयो भने को को भए तिनलाई जो जसको स्थानीय ठाउँमा अहिले सरकार छ, सबै नेकपाका सरकार एका दुई ठाउँमा पेलेर नि हुन्छ, केन्द्र प्रदेशबाट लगाएर हुन्छ नि भनेदेखि त त्यहाँबाट हुन्न, हुन्छ नि। त्यसै गर्दा मलाई यो के लाग्दैन भने त्यो विषयवस्तु भनेको तपाईँहरूले पनि अलिकति फोकस के गरिदिनु पर्यो भने स्थानीय सरकारबाट जान पर्यो।
शहीद परिवारहरूमा, घाइते अपाङ्गहरूमा र पूर्व जनमुक्ति सेनाहरूमा एउटा निराशा के छ भने हिजोको नेतृत्वहरू, हिजोको नेताहरू शान्ति प्रक्रिया पछाडि टुटफुटमा जाँदा चाहिँ अलिक बढी निराश हुनुहुन्छ। तपाईँले एउटा ब्रिगेड सह कमान्डर भएको नाताले यो पार्टी विभाजनलाई चाहिँ कसरी ल्याउनु भएको छ?
पार्टी विभाजनका हिसाबले नीतिगत रूपमा त अब चाहिँ आफ्नो नीति सिद्धान्त अनुसार अगाडि बढेको छ। हिजो पनि टुटफुट अनुसारै आइसकेपछि 2048 सालमा जुन एकताको महाधिवेशनपछि एउटा तर्फ सशस्त्र जनयुद्ध भनेर लायो, अर्कोतर्फ शान्ति प्रक्रिया भनेर लायो। जस्तो चाहिँ तपाईँको यतापट्टि अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो, उतापट्टि चाहिँ तपाईँको चाहिँ निर्मल लामा हुँदै तपाईँको चाहिँ नारायण काजी कमरेडहरूले गर्नुभयो। तपाईँले जो विषयवस्तु अहिले टुटफुट भन्ने चाहिँ कतिपय ठाउँमा चाहिँ व्यक्तिगत इगोका हिसाबले टुटफुट भएको देखिन्छ। अब चाहिँ ऊ अगाडि बढ्यो म भएन भन्ने खालकोबाट पनि देखिन्छ। नीतिगत रूपमा फेरि वैचारिक राजनीतिक रूपमा चाहिँ सिद्धान्त अनुसार त अब तपाईँको मिडियामा यो विषयवस्तु धेरै धारावाहिक नजाला जस्तो लाग्छ। मलाई त के लाग्दैन भने हिजो चाहिँ हामी चुनमागभन्दा अगाडि जो एउटा सांस्कृतिक भिजल छ, सबै नेताहरू रोएका कुरो त्यो अहिले बढी आइरह पनि छ, त्यो तपाईँहरूले पनि हेरिरहनु भएको होला। त्यसलाई हेर्दाखेरि किनभने हिजो जुन समानताका निमित्त कमरेडहरू जो एकताबद्ध भएर लड्नु भएको थियो, सधैँ विजय भइरहेको थियो। जब उहाँहरू टुटफुट हुनुभयो त्यसपछि पराजय अनि त्यसपछि मिल्न पर्ने, सहकार्य गर्न पर्ने भन्ने भयो। त्यसले गर्दाखेरि एउटा छुट्टै खालको पीडाको चाहिँ महसुस भएको छ। त्यो सबैतिर विचार राजनीतिका हिसाबले पीडा भएको छ। तर उहाँहरू जता दौडेर गए पनि फेरि लास्टमा मूलधारमा आउनै पर्छ। यो चाहिँ अहिले टाइम मात्र लियो भन्छु म यसलाई चाहिँ, किनभने 2 वर्ष 3 वर्ष टाइम मात्र लियो। हामी एकचोटि हेरौँ, कमरेड बादल जानुभयो, फेरि फर्केर आउनुभयो, मोहन वैद्य पनि बिचबिचमा हुनुहुन्छ, उहाँको पनि अब उता विप्लव कमरेड छुट्टै ढङ्गको एउटा ऊ छ। त्यो भनेपछि यो चिज कहाँ देखिन्छ भन्दा हिजो उहाँहरूले यही लाइन चुनवाईसम्म आउँदा यो प्रक्रियामा जाँदा ठिक होला भन्ने विषयवस्तु लिनुभयो। र सत्ता र शक्ति सन्तुलनको बेलामा काहीँ तालमेल मिल्न नसक्दाको हिसाबले यो खालको क्षणिक ढङ्गको उहाँहरूले रफ्तारमा अगाडि बढ्दा विचार बनाएर अगाडि बढाउनु भयो। यसले खासै तात्विक निष्कर्ष त छैन, किनभने हिजो एउटै मोर्चामा लडेका मान्छेहरू चार पाँचतिर फर्किँदाखेरि यसको असर छ। हिजोको माओवादी आन्दोलन छ, अब चिज माओवादी आन्दोलनबाट बाहिर गइसक्यो। अब हामीले सम्हालेर पनि सम्भावना छैन कि अब, किनभने कम्युनिस्टहरू एक ठाउँमा आउने कुरो, त्यहाँपछि एकताबद्ध भएर जाने कुरो भन्नेतिर चिज दुईवटा नेपालमा दुईवटा मात्र पार्टी, एउटा कम्युनिस्ट पार्टी, अर्को कम्युनिस्टभन्दा इतर अर्को पार्टी भन्दा अर्को नेपालमा सम्भावना जस्तो देखिन्न। अब सपोर्ट कोही कसैले के गर्दा भन्दा राजनीतिमा त्यही नै हो, एकले अर्कोलाई गर्दा नजिकको मान्छे, नजिकको सानो दुश्मनलाई ठुलो दुश्मन परास्त गर्नलाई सानो दुश्मनलाई मिलेर ल्याउनु पर्ने यो जुन टिकडमबाट मात्र अगाडि बढ्ने, अब त्यो अन्त्य हुँदै जान्छ। तर तपाईँले भन्न खोजेको कुरो र जनताले पनि बुझ्न खोजेको कुरो, किनभने त्यसले गर्दा के त्यो त भाइ फुटे गवार लुटे भने जस्तै फुटपछि त क्षति स्वाभाविक कुरो भयो। एक ठाउँ भइदिया भए योभन्दा अलिक छिटो आउँथ्यो। जो अहिले तपाईँले भने जस्तो घाइते अपाङ्ग यिनीको व्यवस्थापन पनि किन एक ठाउँमा हुन्थ्यो। अहिले मान्छे चारतिर फर्किया छ, अनि व्यवस्थापन के हुन्छ भने प्रचण्डसँग बस्नेले मैले राम्रो भन्छु, बादलसित चाहिँ तपाईँको वैद्यसित जानेले उता राम्रो भन्छन्, विप्लवसित जानेले उता राम्रो भन्छन्। त्यो कारणले गर्दाखेरि अहिले यो समस्या पनि त्यतै त्यतै दौडिरहेछ, एकीकृत भएको छैन कि कसले के गर्यो भन्दा अब चाहिँ राजनीति भएपछि समाजसँग त राजनीति सँगसँगै जोडिया हुन्छ। यो कारणले गर्दाखेरि जो अहिलेका जो तपाईँले चिन्ताका साथ, समाजले चिन्ताका साथ, ती साथीहरूले पीडित साथीहरूले चिन्ताका साथ उठाइरहेको चिजलाई मलमपट्टि गर्न नसकेका कारण पनि यो नै हो। फेरि मुख्य कारण, किनभने सबैतिर फर्किए, कता फर्किए भन्दाखेरि त चिज यहीँनिर हो। कम्युनिस्ट हिजोको युद्ध लडेका शक्तिहरू चार पाँचवटा टुक्रा भइसकेपछि पनि समस्या पनि चार पाँचवटा टुक्रा भयो। अब भन्नुहोस्, अहिले म जुन एउटा मूलधारमा अगाडि भएको छु, म नेकपा ठिक छ भनेको छु हो, अनि मसित जनमुक्ति सेना जोडिएका अरू जोडिएका साथीहरू त्यही अनुसार व्यवस्थित हुने कुरो, त्यसलाई संरक्षण गर्ने कुरो, त्यसलाई अगाडि बढाउनु। अब तपाईँको विप्लवमा रहनुभएका र तपाईँको चाहिँ यता वैद्यमा रहनुभएका साथीहरूले त आलोचना भन्दा त केही नहुन्न, यति हो कि कुरो। अहिले मलाई अर्को हो जस्तो लाग्दैन। त्यस कारणले गर्दा म फेरि पनि चाहे हामी वैद्यमा छौँ, चाहे हामी विप्लवमा छौँ, चाहे हामी नेकपामा छौँ, अहिले जो कोही भए पनि समस्यालाई स्थानीय रूपबाट हल गरौँ। स्थानीयमा सक्दैनौँ प्रदेशमा जाउँ, प्रदेशमा सक्दैनौँ किनभने उपचार त गर्न पर्यो नि, भोकोलाई पेट त भर्न पर्यो, नाङ्गोलाई लगाउन त पर्यो नि त। यो खालकोमा जानुपर्छ। अब हामीले अर्कोलाई तेर्स्याउन थाल्यौँ भन्ने सम्भावना छ, भएन हुन अनि विद्रोह गरौँ। हामी कोसिसै नगरिकन भएन भने समस्या देखाइदिनु पर्यो नि। ल भन्नुहोस्, चितवनमा हामी आन्दोलनबाट पीडित कति छौँ त भनेर डाटा हुनु पर्यो, कसले के चाहन्छौँ अहिले त्यो पनि हुनु पर्यो, इच्छा नै हुनु पर्यो। अहिले त मान्छेले भनेर हुन्न कि इच्छा उसको त्यो इच्छा छ कि छैन त्यो नै हुनु पर्यो। त्यो एउटा मेन्टेन गरौँ, गोर्खामा त्यही गरौँ, धादिङमा त्यही गरौँ, सबै जिल्लाहरूमा एउटा खालको मेन्टेन गर्ने बित्तिकै हुन्छ नि। अब हामी त अहिले भने फेरि त्यतैतिर जान्छ, हामी तिनतिर फर्कायौँ त नि समस्या अर्कालाई गाली गरेर। त्यसो भन्दा अहिले अरूलाई नाटक भइरहेछ। जो हामी युद्ध लडे, अहिले तपाईँ त एकदम प्रफुल्ल भएर भन्नुभएको छ भन्दा म त प्रफुल्लै छु, म विप्लवका साथीहरूलाई पनि भन्छु, वैद्यका साथीहरूलाई पनि भन्छु, समस्या त छ, तपाईँको विचारको होला, तपाईँ लिनु भएको छ। हिजो हामीलाई बाबुआमाले जन्माउनु भयो त हामीले नमानिकन आन्दोलनमा लाग्यौँ भनेछन्, अहिले तपाईँ यता आउनु पर्छ मलाई लाग्दैन। तर माओवादी आन्दोलनको जो छ पीडित त्यसलाई त राहत हुनु पर्यो। अब त्यो अब राहत भएपछि राहत कोटाकै न सरकारले दिएको सुविधा नभर्ने म विप्लवको भनिसकेपछि समस्या आउँदैन। अनि म वैद्यको हो, सरकारले दिएको किन लिन्छु भनेर भनेपछि आउँदैन। हो, विषयवस्तु त्यहाँनिर हो। त्यहाँ त समस्या पहिला केन्द्रित गरौँ, समस्या केन्द्रित सम्भावना छ, किन प्रशस्त छ त। यो जनतालाई राहत दिनको भएन त भोलि हट्छन् ती, आन्दोलन उठाउन त गइहाल्छ, किन हामीले सिकाएकै त्यही हो, अधिकार खोज्नको निम्ति आन्दोलन गर्नुपर्छ, सिकाएको थिएन। अहिले हेर्नु अहिले कहीँ छ, सरकार पार्टीमा छ, कार्यकर्ता सडकमा नि छन् नि, नेकपाको छैनन्। किनभने हामीले जेलाई ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने प्रवृत्ति भएको हिसाबले त्यो हो। अहिले काङ्ग्रेसहरूले हामीलाई त्यो भन्छन् नि त, सत्तामा नि छ, सडकमा नि छ, यो विचित्र हो नि त। किनभने त हाम्रो स्कुलिङ त्यस कारण हुँदा जो तपाईँको चिन्ता छ, मिडियाको चिन्ता छ, यो नेपाली राजनीतिक समस्या हो। एक्लै अर्कोलाई खोइरो काट्यो भने ताली बिज्ने यो समस्या हो। यसको हल आफूबाट खोज्नुपर्छ। पहिला आफू ठिकठाकमा हिँडौँ होइन, आफूले राम्रो सोचौँ, अरूले सोच्यो सोचेन भन्दा त्यो त फेरि बिस्तारै जाने हो नि त। एकचोटि हेर्नुहोस् त हिजोको छुवाछुतको कुरो, एकचोटि आजभन्दा 10 वर्ष अगाडि कुन दलितहरूले चाहिँ बाहुनको घरमा खान्थ्यो? माओवादी आन्दोलनले त छ्यासमिस गराइदिएन, गराइदियो गराइदिएन। एकचोटि सरस्वती हेरौँ त, तपाईँ भन्नुहोस्, रुकुम, रोल्पा, प्युठान, जाजरकोट, कालीकोट एकचोटि सरसर्ती हेरौँ त ती मान्छेहरू अब आनन्दसित अहिले सदनमा चाहिँ तपाईँ कमली प्रथाका चाहिँ मान्छेहरू सदनमा टेबल ठटा छन्। अब मान्छेले भन्छ बोल्न नजान्ने मान्छेलाई ल्यायो भन्दा सो समाजमै त्यस्तो छ त। अनि यो विषयवस्तु असाध्यै गहिरो छ। त्यस कारणले गर्दा तपाईँले जुन दुःख अनुसार आएर हामी जस्ताका मान्छेहरूका गुनासा जनताका बिचमा, श्रोताका बिचमा, जनसमुदायका बिचमा लाने जो चेष्टा गर्नुभयो, यो भ्रम होइन, वास्तविक भ्रम होइन। हाम्रा समस्याहरू माओवादी आन्दोलनका समस्याहरूलाई विकेन्द्रित गरेका छन्, त्यसैले सबैले केन्द्रित गरौँ र लडौँ। अहिले माओवादी पूर्व जनमुक्ति सेना भनेको छ, पूर्व जनमुक्ति सेना अब हामीले 7वटा डिभिजन राखेका ठाउँमा सङ्ग्रहालय बनाऊँ। हाम्रा हिजोका हतियारहरू सबै हामीले बनाएका हौँ, हामी सबै सिपवाला छौँ, सब बनाउन सक्छौँ, राखौँ। कमसेकम हाम्रा पुस्ताले त्यो हेर्ने गर्छन्। सरकारले बजेट बकाइदाले छुट्याउँछ, छुट्याउँदैन, प्लान बनाऊँ। त्यहाँ हाम्रा कतिपय 400-500 मान्छे हुन्छ, हामी पूर्व जनमुक्ति सेनाका घाइतेहरूको चाहिँ एउटा खालको व्यवस्थित ढङ्गले जे गर्न सक्छन् तिनका रोजगारमूलक खालको चाहिँ फर्म खुलाइदिउँ। तर त्यो के भने योजना बनाएर जान पर्यो। जो पीडित छ त्यो त्यसमा तल्लीन भएर जाने बित्तिकै त्यो हुन्छ भन्ने जस्तो लाग्छ। यो गफ होइन, यो तपाईँलाई लाग्ला र केही सुन्ने साथीहरूलाई लाग्छ यो गफ हो, गफ दिइरहेछ भन्ने चाहिँ होइन। तर हामी रिजल्ट के छ भने अहिले सहकारी कति छन् हेर्नुहोस् त, तपाईँको विभिन्न सङ्घ संस्थाहरू कति छन् भन्दा यो विषयवस्तुलाई राम्रोसित पूर्व माओवादी भनेर जो त्याग तपस्या बलिदान व्यक्तिगत स्वार्थ त्याग जो साथीहरू लाग्नुभयो, एकचोटि त्यही ढङ्गले सोचेर अगाडि बढ्यौँ भने माओवादी आन्दोलन लाग्ने मात्र होइन, समाजमा उत्पीडित भएका मान्छेहरू पनि अगाडि बढ्छन्।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद।
तपाईँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु र जो तपाईँसित अन्तरङ्ग छलफल भए, कतिपय तल कतिपय माथि, कतिपय सैद्धान्तिक कतिपय व्यवहारिक, यो भइसकेपछि जे जे भए पनि समाजमा सकारात्मक चिजलाई अगाडि बढाइदिनु होला। अहिले के देखियो भने अहिले बढीभन्दा बढी यो माओवादी आन्दोलनबाट आएका पीडित, अहिले त हामी त पूर्व माओवादी हौँ भन्दा पनि समाजमा अलिकति अपहेलित भए जस्तो, चिडियाखानमा राखेको जनावर जस्तो यो खालको चाहिँ हुन भएन। र ती सबै समुदायहरूलाई जो हामी माओवादीसँग जोडिएका मान्छेहरूलाई म त्यो भन्न चाहन्छु कि हामी कुनै चिडियाखानका जनावर होइनौँ, यो ढङ्गको चाहिँ नहोस्। हामी एकचोटि पहल गरौँ, यो पनि लडेका हौँ, एकचोटि लडौँ, यो समाजमा परिवर्तन हुन्छ, सबैको समस्या हल हुन्छ। यो अहिले तल माथि, कोही माथि गयो कोही तल गयो होइन, त्यो माथि गयो नि तल आइरहने, एकाध हेरौँ न समाचार हेरौँ, त माथि गएका तल आछन्, नराम्रो काम गर्छन् आउँछन्। अनि यो विषयवस्तु हो। त्यस कारणले गर्दा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।